ॐ नमो त्रिरत्नाय। आज 2082 साल पौषको 4 गते सम्पूर्ण महानुभावहरू स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने हामी नेपाली दाजुभाइहरू जहाँ जहाँ छरिएर बसेको भए तापनि हामी रुम्जाटारको वासीको तर्फबाट र रुम्जाटार गुम्बा बौद्ध गुम्बाको तर्फबाट, सपरिवारको तर्फबाट, रुम्जाटारको सम्पूर्ण परिवारहरूको तर्फबाट चाहिँ शुभ बिहानीको शुभ मङ्गलम, शुभ प्रभात, साथै टसी देले छ्याजलो म तमु पदम अथवा पदम तमुको तर्फबाट शुभ बिहानीको शुभ मङ्गलम गर्न चाहन्छु। अब हाम्रो आज 4 गते, भोलि 5 गतेबाट हाम्रा गुम्बामा क्याङ्गुर पूजाको प्रस्थान सुरु हुँदैछ भन्ने जानकारी गराउँदै म हाम्रा गुम्बाका मूल समितिका अध्यक्ष श्री मोहन कुमार गुरुङज्यूसँग केही भलाकुसारी यो हाम्रो क्याङ्गुर पूजाको विषयमा अब के कसो छ, कस किसिमको छ भन्ने कुरोहरू जानकारी लिन चाहन्छु भन्दै हाम्रो गुम्बाको तर्फबाट हुन्छ। हजुर नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार, शुभ मङ्गलम, शुभ बिहानीको। हजुर अध्यक्षज्यू, के छ, कसो छ हजुर? जाडो कतिको छ, खानपिन कस्तो भयो, बसाइ कस्तो भयो, यो विषयतिर जाउँ पहिला, त्यसपछि अनि हाम्रो अरू विषयमा जाउँ हजुर।
शुभ बिहानी।
हजुर।
अब म सधैँ गुम्बामा आएको बेलामा यो माथि लामा क्वार्टरको टपमा आउँछु अनि कफी खाने बानी गर्छु।
हजुर, हजुर।
यहाँबाट यो घाम झुल्केको दृश्य एकदम राम्रो देखिन्छ अनि रुम्जाटार पनि धेरै देखिन्छ।
हजुर, हजुर।
अहिले म यहीँ माथि आएको बेलामा हाम्रो सचिवज्यू ज्वाइँ साहब पनि यहाँ आउनुभएको रहेछ र लु न सानो भिडियो बनाइहाल्नु भनेर मैले निवेदन गरेको।
हजुर, हजुर।
हजुर सबैलाई शुभ बिहानी, गुड मर्निङ। हाम्रो अब यो गुम्बामा चाहिँ कङ्गुर वाचन, भगवान बुद्धको सबभन्दा ठुलो निर्देशनहरू चाहिँ हामीले पुसको 5 देखि 12 सम्म वाचन गराउँदैछौँ।
हजुर, हजुर। हजुर, हजुर।
यो वाचन गर्नुको लागि हामीले 40 जना बाहिरबाट लामा अनि भित्रको गरेर हामी झन्डै 60 जना लामाहरू हुन्छौँ।
हजुर, हजुर।
त्यस कारणले गर्दाखेरिमा यो जोइ चाहिँ गुम्बाहरूले गर्नु सकिँदैन। हजुरहरू सबै गुम्बाको कमिटी मेम्बर, गाउँले दाजुभाइ सबैले यो पूजाको लागि धेरै धेरै सहयोग गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद। सहयोग गरिदिएर मात्र भएन, हजुरहरू यहाँ पूजामा आएर पुण्य कमाइदिन हुन हामी हजुरहरूलाई आग्रह गर्दछौँ।
हजुर, हजुर।
आज 21 जना आनीहरू माथि सोलुबाट आउनु हुनुहुन्छ। भोलि पर्सि हजुर।
छुर्तेन छेलीबाट हजुर? छुर्तेन छेली गुम्बाबाट?
छुर्तेन छेली गुम्बाबाट हाम्रो खेम्पो गुरु जानुभएछ लिनु।
हजुर, हजुर, हजुर।
साथैमा हाम्रो श्री गुरु आउनुहुँदैछ।
हजुर।
साथैमा हाम्रो गुरुङ टुल्कु, सेचेन टुल्कु पनि यहाँ वाङको लागि आउनुहुँदैछ।
हजुर।
गर्दाखेरिमा हजुरहरू जसरी भए पनि हाम्रो गाउँ ठाउँ, देश विदेश, काठमाडौँबाट हजुरहरू सबैलाई हाम्रो निमन्त्रणा पुगेको छैन भने पनि यही भिडियो हेरेर आइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अनि अरू हाम्रो अरू व्यवस्थाहरू के के छन् हजुर? गुरुहरूलाई राख्ने व्यवस्थाहरू, व्यवस्था सब मिलाइसक्नु भएको छ नि?
हामी सबै मिलाइसक्यो।
हजुर।
हाम्रोमा झन्डै दिनकै बिची 100 जना जति खाने मान्छेहरू हुन्छ।
हजुर, हजुर।
अनि हाम्रो पर्वतबाट, पोखराबाट 30 जना हाम्रो खेम्पो गुरुको पाहुनाहरू आउनुहुँदैछ।
हजुर, हजुर।
त्यसको लागि हाम्रो यहाँ सब कमिटीले माथि गुम्बामा सबै बस्नुको लागि गद्दाहरू, सिरानी खोल, च्यादर सबै तयारी बनाएको छौँ।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
गर्दा बस्नु र खानुको लागि केही
प्रब्लम भएन, समस्या भएन।
भएन।
हजुर।
हाम्रो यहाँ सब कमिटीको सचिवज्यू, अध्यक्षज्यू एकदम दरियो दरियो हुनुहुन्छ।
हजुर।
गर्दा मलाई केही प्रब्लम छैन, मैले केही गरेको
र अनि हाम्रो पाहुनाहरू अनुमानित चाहिँ हाम्रो कतिसम्म लक्ष्य राखे होला हजुर?
हाम्रो अब सबै गरेर 80 जना जति चाहिँ हुन्छ हजुर।
अनुमानित लक्ष्य 80 जना चाहिँ हाम्रो डेली, तर हाम्रो जति निमन्त्रणहरूको लगभग हाम्रो यसो अन्तिजाम नि हजुर
डेली हो। 120-30 जना जति हुन्छ प्रत्येक दिन।
प्रत्येक दिन।
साथैमा हामीले स्कुलहरूबाट पनि नानीहरूलाई भिजिटको लागि प्रवचनमा ल्याइदिनुहोस् भनेर भनेको छौँ।
हजुर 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 धन्यवाद।
भित्र पूजा हुँदै गर्छ अनि यहाँ बाहिर लामो क्वार्टरको तल हलमा चाहिँ हामी प्रवचन गराउँछौँ।
हजुर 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 हजुर
प्रवचन गर्नेहरू गुरुहरूमा हाम्रो लोपेन सञ्जीव गुरु हुनुहुन्छ, अनि हाम्रो लोपेन भूपेन गुरु हुनुहुन्छ।
हजुर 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 हजुर
गर्दा ठुलो ठुलो विषयकै गुरु हुनुहुन्छ। त्यो प्रवचन सुन्नुको लागि पनि हजुरहरू दिनमा एक फेरा दिउँसो चाहिँ आइदिनु होला अनुरोध गर्दछु हजुर।
हजुर आइदिनु होला भन्ने अनुरोध गर्दछु होइन हजुर।
हामी
र हाम्रो अनि आज बसाइ अघि भनेको थियो, बसाइको केही कुरा भएन हजुरलाई, कस्तो समस्याहरू?
म त यहाँ मेरो 3 स्टार होटल जस्तै छ, यो बस्ने ठाउँ, एट्याच बाथरुम छ है।
हजुर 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 केही
गर्दाखेरिमा केही प्रब्लम छैन। हजुरहरूलाई पनि त्यही किसिमको आयोजना गर्छौँ हामी, हजुर आउनुभयो भने।
हजुर हजुर धन्यवाद। शुभ बिहानीको। हस् हस्। हाम्रा मूल समितिका अध्यक्षज्यू श्री क्याप्टेन मोहन कुमार गुरुङज्यूको अन्तर्वार्ता शुभ बिहानीको सुनिहाल्नुभयो तपाईँहरूले। र यसमा म अब केही छिनपछि पठाउनेछु र तपाईँहरूले हेर्नु, जति पनि हेर्नुहुने व्यक्तिहरूले, महानुभावहरूले सब प्रयास गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने अनुरोध पनि म गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूमा यो सूचना पुगोस्, यो जानकारी पुगोस् भन्ने भावना हामी रुम्जाटार गुम्बाको परिवारको तर्फबाट र रुम्जाटार सम्पूर्ण रुम्जाटारवासीको तर्फबाट अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। शुभ मङ्गलम, शुभ बिहानीको।